नमस्कार दर्शकवृन्द, म मेनुका डुम्जन यहाँहरू सम्पूर्णलाई कार्यक्रम सिपमा स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामीले विभिन्न सिपहरूको बारेमा चर्चा गर्ने गर्छौँ र त्यो सिप सिक्ने प्रयास पनि गर्ने गर्छौँ। कार्यक्रमको आजको अङ्कमा भने हामीले डम्फु बनाउन सिक्नेछौँ। त्यसको लागि हामी हर्कबहादुर योन्जन लामाज्यूको निवास आएका छौँ। आउनुहोस् उहाँसँग डम्फु बनाउने सिपबारे आफ्ना जिज्ञासाहरू राखौँ।
आमैले ओइ आमैले आमैले ओइ आमैले आमैले ओइ आमैले। एक्लैमा नाङ्गै जन्मेको, एक्लैमा नाङ्गै जन्मेको, मरीमा नाङ्गै जानु छ, मरीमा नाङ्गै जानु छ। कोहीमा साथमा जाँदैन, कोहीमा साथमा जाँदैन, धनको पोको लाँदैन, धनको पोको लाँदैन, धनको पोको लाँदैन, धनको पोको लाँदैन। भगवानलाई ध्यान गर्नु, भगवानलाई ध्यान गर्नु, दुखियालाई दान गर्नु, दुखियालाई दान गर्नु। एकछिन जहान रुवाबाज, एकछिन जहान रुवाबाज, एकछिन जहान रुवाबाज, एकछिन जहान रुवाबाज। खरानीको हुन्छ रास, खरानीको हुन्छ।
नमस्कार हर्कबहादुरजी, यहाँलाई कार्यक्रम सिपमा स्वागत छ।
नमस्कार।
हजुर, हामीले यस कार्यक्रममा विभिन्न सिपहरूको माध्यमबाट आफ्नो कार्यहरू गरिरहनु भएको व्यक्तित्वहरूसँग कुराकानी गर्ने र उहाँसँग सिप पनि सिक्ने गरेका छौँ। त्यही क्रममा यहाँ समक्ष आइपुगेका छौँ। यहाँले वर्षौँदेखि डम्फु बनाइरहनु भएको छ होइन? सर्वप्रथम त यो डम्फु बनाउन चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो?
डम्फु बनाउनु थालेको त 12-13 वर्ष भयो होला। अब हल्का अब रेगुलर त त्यति छैन, बिचबिचमा गरेर बनाउनु थालेको।
13-14 वर्षदेखि तपाईँले डम्फु बनाउँदै हुनुहुन्छ होइन? र यो सिप चाहिँ तपाईँले कोबाट सिक्नुभयो, कसरी सिक्नुभयो?
डम्फु बनाउनु त अब पहिला अब पुर्खौली पुर्खाहरूले बनाएको हेरियो होइन, त्यसले गर्दा कसरी बनाउने भन्ने अब हेर्दै जाँदा अब यो किनभने हाम्रो संस्कृति बाजा पनि हो, यो त बनाउनु पर्छ भन्ने लागेर मैले बनाउनु स्टार्ट गरेँ।
हजुर।
अनि अहिलेसम्म बनाइ पनि राखेको छु।
हजुर, भनेपछि यो चाहिँ तपाईँ आफैले नै सिक्नुभएको, आफ्नै स्वइच्छाले आफैले?
आफैले स्वेच्छाले, कसैले सिकाएन पनि होइन, आफै आफै सिकेर कसरी गर्दा के हुँदो रहेछ भनेर।
हजुर।
पहिला त अब भिन्दै तरिकाले मर्थ्यो होला, अहिले चाहिँ अब कसरी के हुन्छ भन्दै अब आइडिया लाउँदै लाउँदै अहिले चाहिँ मर्नलाई अलिक आफ्नो आइडियाले गर्दा अलिक सरल सजिलो जस्तो लागेको छ अहिले चाहिँ बल्ल।
हाराहारी एक दिनमा कतिवटा डम्फु तपाईँले बनाउन सक्नुहुन्छ?
एउटा डम्फु बनाउनु सामान तयार भइसकेपछि त लगभग दिनमा त, तर जस्तो तस्तो दिनमा नहुँदो रहेछ मेरो विचारमा। यस्तो दिन सफा हो भने चाहिँ लगभग सामान तयारी छ भने त दिनमा 6-7वटा 8वटासम्म मऱ्यो होला हौ दिनमा एक दिनमा।
ए एकै दिनमा होइन?
तर अब सिन्का लाउँदा पेन्टिङ ब्यान्टिङ गर्दा त यही दिनमा दुईवटा चाहिँ तयार गरिन्छ पुरा पेन्टिङ ब्यान्टिङ गर्दा। त्यो मर्नै मात्रै त मर्दै झिक्दै मर्दै झिक्दै होइन, त्यतिसम्म चाहिँ मरिँदो रहेछ।
एउटा डम्फुको मूल्य कति पर्न जान्छ बजारमा?
डम्फु त खोइ तामाङले त्यति दाम लाउनु पनि मान्दैन, सस्तो खोज्छ सस्तो, त्यो 2000 2200 2500सम्म हो, त्यहाँभन्दा लाउनु पनि मान्दैन होइन। अब हुन त अब कस्टमरले बुझ्नु चाहिँ पर्ने हो। अब त्यहाँ फिनिसिङ हेर्दा पनि अलिक त अब आफ्नो संस्कृति बाजा हो भनेर चाहिँ अलिक लाउनु पनि पर्ने हो, भन्नु पनि नपर्ने हो, तर त्यहाँभन्दा लाउनु मान्दैन।
हजुरले बनाउनु भएको डम्फुहरू चाहिँ कुन कुन ठाउँसम्म बिक्री हुने गरेको छ?
धरान जान्छ, इटरी जान्छ, अनि झापा यो दमाकमा जान्छ। दमाकबाट चाहिँ एकजना बोहरा भन्ने हुनुहुन्छ साहुजी, उहाँले चाहिँ अमेरिका पठाउने गरेको छ। अनि टुङ्नाहरू डम्फरहरू प्रायः मेरो उता अमेरिका पठाउनुहुन्छ उहाँले चाहिँ भन्नुहुन्छ, अब होला पठाउँछै होला।
हजुर, भनेपछि उहाँको माध्यमबाट अमेरिकासम्म तपाईँले पठाउनु भएको छ।
लानु उहाँको माध्यमबाट लानु पनि अब निकै निकै लान्छ भनौँ होइन, 30-40 पिस यस्तै गरेर भएको बेला 10, 15, 20, 25, 30 यस्तो लगिरहनुहुन्छ।
हजुर। वर्षभरिमा कति सङ्ख्यामा तपाईँको डम्फु बिक्री हुने गरेको छ?
वर्षमा त लगभग त्यही 100 पिस, 100 पिस।
जति हुन्छ। यही सिपमै मात्र निर्भर भएर डम्फु मात्रै बनाएर जीविकोपार्जन गर्न या भनौँ आर्थिक रूपमा सबल बन्न चाहिँ कतिको सम्भव रहेको तपाईँले महसुस गर्नुभएको छ?
यो कन्टिन्यू रेगुलर होइन, महिनामा 10-20वटा 10-20वटा यस्तो बिक्री भइरहे त पार्जन, जीविकोपार्जन हुन्थ्यो पनि होला होइन। अब सालमा एक फेरो हुने हो। अनि अब बुद्ध जयन्ती छेक, अब यो लोसारको छेक नै हो बिक्री हुने, नभए त अरू बेला त हुँदै हुँदैन।
यहाँले यो डम्फुको सिपसँग सम्बन्धित विभिन्न कुराहरू हामीलाई बताइदिनु भएकोमा धन्यवाद हर्कजी।
ल ल फ्याफुल्ला।
अब भने हामी डम्फु बनाउनतर्फ लागौँ है त। दर्शकवृन्द, अब भने हामी डम्फु बनाउन जाँदैछौँ र त्यसको लागि पक्कै पनि हाम्रो छेउमा हर्कबहादुरजी हुनुहुन्छ र उहाँले हामीलाई सिकाउनुहुनेछ र मैले उहाँले सिकाए अनुरूप डम्फु एकदमै राम्रो डम्फु बनाउने प्रयास गर्नेछु। मैले देखिरहेको छु यहाँ छाला भिजाएर राखेका छौँ होइन। अब कसरी सुरु गर्छौँ बताइदिनुहोस् न।
अब यसलाई झिक्ने होइन,
हजुर
यो हल्का हल्का मैला कचेडा हुन्छ कि यसले गर्दा,
हजुर, छालामा। हजुर, यसले कसरी गर्नुपर्ने हो?
तिमीले गर्नु, यसले स्वास गर्नु न, स्वास।
अँ, स्वर स्वर। हजुर, यो सफा भयो भनेर चाहिँ कसरी थाहा हुन्छ? के के हो कसिङ्गर यसको चाहिँ?
अब सफा भयो, सफा भयो, सफा भयो नि हो।
ए,
ल
अब चाहिँ यो हामीले के गर्दैछौँ?
अब चाहिँ यसलाई चाहिँ अब यहाँ हामीले घेरामा नापेको छौँ होइन, यो रिङ चाहिँ अब अहिले भरे त त्यहाँ घेरामा लाउनु पर्ने हुन्छ, तर यसलाई सिलाउनु पर्ने हुन्छ।
हजुर, अँ, हजुर।
अब चाहिँ
ए,
यो नसिलाइ त फेरि
यो घेरा कतिको छ?
13 इन्ची छ जम्मा, 13 इन्चीको हो यो।
13 इन्चीको। हजुर।
यो छाला चाहिँ 16 इन्चीको हो नि फेरि।
त्यो बाँध्दा ओर्दा ठिक्क हुने गरी।
अन्त
ओके,
जुत्ता सिलाइ हो नि।
यसलाई ए एकचोटि फेरि देखाइदिनु न। कस्ने,
ए
आङ्कुसे गरेर डोरी तान्ने।
डोरी तान्ने,
हजुर। ए ए ए हुन्छ।
ए
यसलाई कति बिट छोड्नुपर्छ यो भित्र?
एक एक इन्ची, एक इन्ची छोड्दा हुन्छ, हात मात्र।
एक एक इन्ची भनेको अन्दाजी यहाँ। ओहो, यो त धेरै बल चाहिने कुरो रहेछ।
ल ल ल ल भयो भयो, अलि अलि खै अलि ग्याप राखेर ल,
ल भयो है। कसरी? ए अब ओहो, कसरी?
ठिक छ, ठिक छ, ल भयो।
अब यति भएपछि यसलाई यहाँबाट छिराउने, यसलाई तान्ने।
यसलाई छिराउने होइन, छिराएपछि यसलाई तान्ने,
अब बल पुग्छ कि पुग्दैन भन्ने समस्या भयो है।
पुग्छ पुग्छ पुग्छ, भयो भयो, ल गर्नु गर्नु,
हुँदैछ। एउटा अरू गरौँ। यतिकोमा धेर भयो।
धेरै धेरै ठिकै, त्यति,
ए थोरै थोरै नै गर्नु यतिमा।
ल हात घोच्छ खै खै, अलिअलि ग्याप राखेर, अलि उल्टो भयो नि त, अझै उतै घुमाउने, हो ल,
ए ए यता यता। यो भयो। यसलाई यहाँ तान्ने होइन त।
आउँछ आउँछ आउँछ
ओहो, यो त हजुरले नै गरिदिनु पर्ने भयो।
हो।
अँ, सकिनँ।
गरिराखेको र नगरेको कहाँ अन्तर हुन्छ त, तर भइहाल्छ नि।
हजुर, यो सबै स्टेपहरू पनि तपाईँ आफैले सिक्नुभएको?
आफैले यो छाला चाहिँ हजुरले कहाँबाट ल्याउने गर्नुभएको छ नि?
छाला यो काठमाडौँबाट ल्याउँछु।
हजुर
यो हुन चाहिँ अब इन्डियाबाटै आउँछ होला, कहाँबाट आउँछ, तर मैले चाहिँ काठमाडौँबाट ल्याउँछु।
हजुर, काठमाडौँबाट।
हजुर।
यो के को छाला हो हामीले अहिले प्रयोग गरेको चाहिँ?
खासै यो बाख्राको चाहिँ होइन, गोरु भैँसी खोइ के के को हो, अब रेडिमेड छाला हो होइन।
हजुर। हामी त घोरलको छाला चाहिने होइन डम्फुमा?
छाला हो भनाइ चाहिँ, तर कहाँ पाउनु र।
घोरल के को?
ताङ्गिला डी भन्छ होइन, अब ताङ्गिला डी अब
हजुर, त्यो भनेको चाहिँ नेपालीमा
नेपालीमा त्यो मृगको छाला भनेको नि।
मृगको छाला। हजुर, यो छाला उल्टी सुल्टी भन्नु कसरी थाहा पाउने आखे?
छाला सुल्टोपट्टि चाहिँ चिल्लो हुन्छ होइन, उल्टोपट्टि चाहिँ अलिक दागी दागी जस्तो हुन्छ।
हजुर हजुर,
त्यो चिल्लो हेरेर चाहिँ चिन्नु पर्यो।
चिल्लो हेरेर। अब यो हामीले सक्न पनि लागिसक्यौँ होइन मोडेर। यो मोड्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ आखे?
मिलाउनु चाहिँ सक्नु पर्यो नि, मिल्नु पर्यो नि, काहीँ छाला बढी हुन्छ यसरी होइन।
मिलो। हो हजुर,
यहाँ चाहिँ यसमा लगभग ठिकै ठिकै आयो,
ठिकै ठिकै। अनि यो हेर्दाखेरि त नमिले जस्तो लाग्छ नि त, यो धेरै भयो जस्तो, तन्केको छैन, घेरामा मिल्ने गरी।
मिलेको छ। अहिले हेरौँ लाएपछि ठिक हुन्छ।
ए तन्काइन्छ नि त होइन? ल,
त्यसरी
गाँठो पारे भयो है, फेरि पनि पार्नुपर्छ।
होइन, पर्दैन पर्दैन, त्यति गाँठ पारेर चालु गऱ्यो गरेछ गरेछ।
ल हजुर, कतिमा काट्नु पर्यो यो?
ठिकै ठिकै ठिकै।
यतिमा?
ल ल
यो धागो फेरि प्रयोगमा आउँछ होला।
ल आउँछ।
ल, अब हाम्रो यो मोडेर तयार भइसक्यो।
फेरि तयार भइसक्यो। अब यसलाई
हजुर, सिलोको भाग चाहिँ बाहिरपट्टि हुनु पर्यो।
बाहिरपट्टि यो चाहिँ सुल्टो हो नि त।
ओके हजुर। ए
ल अब फिर्काउनु फिर्काउनु।
हाम्रो छाला चाहिँ उनेर रेडी भइसकेको छ। अलिकता चाँडो सुक्ने डर भएको हुनाले आखिरले नै सबै फिनिसिङ गरिसक्नु भएको छ। अब यसलाई चाहिँ हामीले यो मोडमा हाल्छौँ होइन त?
मोडमा गुल्लु लगाएर गुल्लु लगाएर
ल, के गर्ने? हजुर, ग्लु लगाउँछौँ अनि हुन्छ, मैले नै लाउँछु।
लाउनु सर सर सबै
यो सबैतिर यसरी नै कति बाक्लो गर्नुपर्ने हो?
हल्का त्यत्तिकै, त्यति भयो भने हुन्छ।
यति नै हो। यो चाहिँ सुल्टोपट्टि चाहिँ हामीले माथि पारेर लाउनु पर्यो।
बस बस्नुहुन्छ नि।
ओहो,
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
यसलाई भित्र मजाले पसालुन्जेलसम्म हान्नु पर्यो नि त।
पस्यो पस्यो। अब चाहिँ धागो लाउनुपर्छ, धागो लाउनुपर्छ।
अब धागो लाउने के गर्नुपर्ने हो आखे हामीले?
डोरी अब छ्यार्नु न,
यो यसलाई दुलो पार्नु पर्ने होइन?
दुलो भए छ्यार्नु पऱ्यो।
यो कतिको माथि?
छ्याएर ती रिङमा रिङमै रिङमै रिङमा
यहीँ नै रिङमै है। यो दुइटैलाई सँगै कि माथिबाट?
भेट्यो भने दुइटैलाई दुइटैलाई भयो भने झन् राम्रो। हान्नु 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 हान्नु।
दुइटैलाई
छ्याड्यो छ्याड्यो होला, छ्याड्यो होला,
अलिकता छेडियो कि?
छ्याड्यो होला, छ्याड्यो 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 होला।
छेडियो छेडियो।
अलिक छ्याडिएन के हौ? थुत्नु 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 थुत्नु, जोड्दै जोड्दै जोड्दै।
आमामामा, ओ यति निकाल्न।
हो ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ। तान्नु तान्नु, धागो धागो तान्नु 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 तान्नु।
ल,
भयो।
हामीले चाहिँ यो डोरी पनि लगाएर तयार पारिसकेका छौँ। अब यो के गर्छौँ हामीले आखिर यसमा?
अब यसलाई चाहिँ डोरी लगाइसकेपछि चाहिँ स्टिच मार्नुपर्ने हुन्छ।
हजुर,
अनि स्टिच मारिसकेपछि फेरि यो डोरी झिक्नुपर्छ।
डोरी झिक्नुपर्छ। अहिले नै स्टिच मार्छौँ हामीले।
अहिले नै मार्छौँ, अब रेडी भएको यो होइन।
हुन्छ।
अनि त्यहाँबाट चाहिँ
अब यो यति हामीले गरिसकेपछि अब स्टिच पनि लगाइसक्यौँ होइन। यो स्टिच लगाइसकेपछि चाहिँ अब के गर्ने?
अब स्टिच लगाएपछि चाहिँ खोल्ने यो धागो खोल्नुपर्छ, यो जिङ झिक्नुपर्छ काटेर होइन।
यसको डोरी खोल्ने। हजुर, अब चाहिँ हामीले डम्फुको लागि काँडा तास्दैछौँ होइन। यो हाम्रो डम्फु चाहिँ अहिलेलाई सुक्न रेडी भएको छ होइन, उहाँले फिनिसिङ गरिसक्नु भएको छ। अब त्यसमा चाहिँ वरिपरि घेरामा काँडा राख्ने गरिन्छ, त्यसैको चाहिँ हामीले तयारी गर्दैछौँ।
ल यो चाहिँ काँडा कस्तो भने नि,
हजुर।
यो चाहिँ हाम्रो प्याङ दोर्जे मेमेले बनाउनु भएको हो होइन। यो चाहिँ भरे डम्फु गाना गाउँदा पनि यो किलोको गाना आउँछ, 3200 किलो थेरेरे पुसुराङबा जेदेरेङ भनेर भरे गीत गाउँदा पनि आउँछ।
सुरुमा होइन? हजुर।
यो चाहिँ 32वटा हुनुपर्छ नि फेरि।
32वटै किल्ला हुनु पर्यो।
हुन त 33वटा भालेलाई 32वटा पोथीलाई अरे भन्छ भन्नु चाहिँ,
हजुर, भनेपछि डम्फु पनि भाले पोथी हुन्छ?
तर
त्यो चाहिँ कुन अर्थमा भाले पोथी आखे?
यो चाहिँ भाले डम्फुलाई चाहिँ 33वटा काँडा हुनुपर्छ अरे होइन।
हजुर।
अनि पोथीलाई चाहिँ 32वटा डम्फु किला हुनुपर्छ अरे भनेर चाहिँ भन्नुहुन्थ्यो। तर प्रायः 32वटै नै बनाउँछु मैले, 33वटा त बनाएको छुइनँ भन्दा पनि हुन्छ।
ए, यो भाले पोथी बनाउँदाखेरि चाहिँ त्यसको प्रयोजनमा फरक हुने पनि हुन्छ?
अब त्यस्तो हल्का होला।
हजुर।
अब खास गरी त अब एउटा डम्फुमा चाहिँ चरा भएको हुनु पर्यो, एउटा चाहिँ सादा हुनु पर्यो, जोडी चाहिँ अनिवार्य होइन।
ए
त्यसले गर्दा अब चरा लगाएको डम्फु चाहिँ अब त्यसै नै भाले डम्फु त भइगयो होइन, त्यसले गर्दा त्यसो हो।
हामीले काँडाहरू पनि बनाइसकेका छौँ र अलिकता सहजताको लागि र समयलाई पनि ध्यानमा राखेर यो अघि नै बनाएको जस्तै डम्फुको त्यो छालाको रिम हामीले काटिसकेर त्यो चाहिँ यस्तो किसिमको बन्छ। वरिपरि घेरा स्टिच लगाइसकेर रिम काटेपछि र त्यसमा चाहिँ हाम्रो आखेले पहिले नै यहाँ ड्रिल गरेर 32वटा दुलो बनाइसक्नु भएको छ किल्ला राख्नको लागि। यो चाहिँ सहजताको लागि हो दर्शकवृन्द। अब चाहिँ हामी यसमा किल्ला ठोक्न जाँदैछौँ। अब यो रेडी भइसकेको हुनै लागिसकेको छ, फिनिसिङ गर्दैछौँ, काँडा ठोक्न बाँकी छ। पहिलो काँडा, 32वटा काँडा मध्येको पहिलो काँडा कति गहिरो राख्नुपर्ने हानो है?
त्यसमा गाना साना सेट गर्नुपर्छ,
ल, हामीले डम्फुमा काँडा पनि लगाइसकेका छौँ। 32वटा काँडाहरूले घेरो लगाएर हाम्रो यो डम्फु कम्प्लिट भइसकेको छ। पछिल्लो समय चाहिँ यसमा रङहरू रोगन गरेर पनि अझ झकी झकाउ बनाउने चलन रहेको छ। अब ऊ जमानामा पेङदोर्जे मेमेले बनाउँदाखेरि त कोइरालाको काठ, मृगको छाला अनि बाँसको काँडा हुन्थ्यो। अहिले चाहिँ केही परिवर्तन त आएको छ, त्यो के के छ अलिकता भनिदिनुहोस् न। हामीले काठ पनि फरक युज गरेका छौँ यसमा।
काठ त अब कोइराला त मधेसमा पाउने कुरै आएन होइन।
हजुर।
अब सम्झिलौँ अब कोइरालै।
हजुर।
अनि त्यसमा चाहिँ अब अहिले चाहिँ हामीले युज गर्ने काठ चाहिँ इपिल भन्छ होइन।
अहिले यो कुन काठ प्रयोग गरिरहनु हामी? हजुर।
त्यो मधेसमा बाख्रालाई घाँस खाँदो रहेछ राम्रो, अनि यसमा किरा पनि नलाग्दो रहेछ।
हजुर।
अहिलेसम्म चाहिँ मैले इपिलकै बनाइरहेको छु होइन, अरू काठ मैले युज गरेको छुइनँ।
हजुर।
अनि यही राम्रो लागेर म यसैले बनाइरहेको छु।
हजुर। र यो मैले अहिले बनाएको डम्फु चाहिँ कस्तो लाग्यो हजुरलाई?
ठिक छ, ठिक छ,
र मैले मेरो सिपमालाई चाहिँ तपाईँले अङ्क दिनु पर्यो, अब 10मा कति दिनुहुन्छ?
ठिक छ, ठिक छ, ठिक छ। अब
10मा अङ्क दिनु पर्दा?
पहिलो पटक बनाउनु भएको हो, त्यसमा धन्यवाद पनि छ होइन। अब आफ्नो किनभने संस्कृति बाजा हो, अब आफ्नो आउने भावीहरूले बनाउनु पनि पर्छ, सिक्नुपर्ने पनि हुन्छ, हेर्नुपर्ने पनि हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा अब पहिलोचोटि बनाउनु भएको हो, ठिकै छ, धन्यवाद होइन। अब नम्बर चाहिँ अब 20मा पास हुन्थ्यो भने तपाईँलाई 6-7 नम्बर मात्रै दिन्छु ल, किनभने पहिलोचोटि हो नि त।
हुन्छ, निकै हुन्छ।
अवश्य नै
मैले लिएँ त्यो चाहिँ, किनभने एकदमै धेरै मेहनतको काम रहेछ। सानो सानो डिटेलहरूमा हामीले ध्यान दिनुपर्ने र एकदमै धेरै मेहनत गर्नुपर्ने काम छ।
हो नि त। काँडो।
दर्शकवृन्द, पहिलो एटेम्प्ट डम्फु बनाउने रहेको थियो, त्यसमा पूर्ण रूपमा फेल पनि भइसकेको छु, तर यो पहिलोपटक डम्फु बनाउन पाउँदा एकदमै खुसी लागेको छ र एकदमै मेहनतको काम भएको हुनाले साँच्चै नै सराहनीय काम छ। र यो चाहिँ एउटा रफ भर्जन रहेको छ। यसको फिनिसिङ चाहिँ यो तरिकाले कलरिङहरू गरिसकेपछि यो सुन्दर डम्फु बन्नेछ। काँडाहरू पनि एकदमै राम्रो, घेरो राम्रो मज्जाको हुने गर्छ। यो सुन्दर डम्फु बनाउने सिप सिकाइदिनु भएकोमा चाहिँ आख्यालाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, धन्यवाद हजुरलाई पनि धेरै धेरै इटहरी एनटिभी इटहरीलाई हजुर धेरै धन्यवाद छ मेरो, र आएर मेरो सिप हेरिदिनु भयो। अब फेरि पनि अरू पनि सिक्ने मन हुँदा आउनुहोला, सिप म सिकाउने छु। अब यो ठिकै छ, धन्यवाद।
हस्त दर्शकवृन्द, कार्यक्रम सिप आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले डम्फु बनाउन सिक्यौँ। आगामी अङ्कहरूमा पनि यस्तै विभिन्न सिपहरूबारे चर्चा गर्नेछौँ र सिक्ने प्रयास पनि गर्नेछौँ। आजको लागि भने म मेनुका डुम्जन लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।